यही झुटद्वारा हवालाई चाहिँ शैतानले अनाज्ञाकारिताको पापमा फसाएको थियो है। पटक पटक हवाको कानमा शैतानले चाहिँ परमेश्वरले तिमीलाई ठगेको है, परमेश्वरले भने जस्तो होइन है, यो फल खाऊ अनि तिमीहरूको जीवन परमेश्वरको जस्तो हुन्छ भनेर पटक पटक है परमेश्वरको विरुद्धमा हवाको कानमा शैतानले झुट बोलेको थियो। अनि जब चाहिँ हवाले त्यो झुटलाई पत्याइन्, परमेश्वरको सम्बन्धबाट सम्बन्ध विच्छेद हवाले आफ्नो जीवनमा देखिन् है। अनि अब्राहम र सारालाई शैतानले पटक पटक झुट हालिदिएर है, परमेश्वरले भन्नुभएको थियो आउने वर्ष आउने समयमा तिमीहरूबाट सन्तान जन्मिन्छ है अब्राहम र सारा। तर साराको मनमा पटक पटक शैतानले झुट हालिदिएर है, हुँदैन है, तिमीहरूबाट बच्चा जन्मिँदैन, तिमीहरूको उमेर ढल्किसक्यो, अब्राहम बुढो भइसक्यो भनेर पटक पटक झुट हालिदिएर अन्तिममा तपाईँलाई थाहा छ साराले त्यो झुटको कारणले गर्दा परमेश्वरको प्रतिज्ञामा विश्वास नै गरिनन्। अनि अब्राहमको विवाह हागार आफ्नो नोकरानीसँग उसको विवाह गरिदिएर परमेश्वरको प्रतिज्ञालाई लत्याएको हामीले देख्न सक्छौँ। झुट हालेर मोसालाई है त्यसले कनान देशमा पुग्नदेखि रोक्यो। तपाईँलाई थाहा छ परमेश्वरले मोसालाई कनान देशमा जान दिएन। तपाईँलाई थाहा छ झुटद्वारा नै एलियालाई शैतानले है सुसाइड गर्न है बाध्य बनाइदिएको थियो। एलियालाई यस्तो लागेको थियो कि जुन देशमा म बस्छु इजरायलमा, त्यो ठाउँमा म बाहेक अब कुनै परमेश्वरको जन छैन, परमेश्वरको मान्छे छैन भनेर है उसलाई जब झुट हालिदियो शैतानले, तपाईँलाई थाहा छ एलियाले झाडीको छेउमा आएर अब चाहिँ म मेरो प्राण त्यागिदिन्छु, म बाँचेको कुनै आशा छैन, म बाँचेर कुनै कामै छैन भनेर शैतानले चाहिँ एलियालाई झुटद्वारा मर्न बाध्य गराइदिएको थियो, आत्महत्या गर्न बाध्य गराइदिएको थियो। अनि तपाईँलाई थाहा छ येशूले शैतानलाई झुट हो र झुटको पिता हो भनेर पटक पटक यूहन्नाको किताब 8 अध्यायको 44 मा भन्नुभएको छ। शैतान झुट हो, शैतानले झुट बोल्छ, शैतान।